देश जलाउने रवि बालेनहरू विदेशीको आडमा सरकार बनाउने खेलमा लागेको आरोप, जेलबाट भागेका कैदीहरूले हत्या गरेको जिम्मा रविले लिनुपर्छ भन्दै गर्जिए महेश बस्नेत। दर्शकबिन, भदौ 23 र 24 को घटनामा बन्द कोठामा बसेर देशका बालबालिकाहरूलाई उचाल्दै युक्रेन जस्तै बनाउन खोजेको आरोप लगाउँदै एमाले नेता महेश बस्नेत एक कार्यक्रममा आक्रोशित बनेका छन्। आन्दोलनमा गुमेका शहीदहरूको हत्या जेलबाट भागेका कैदीहरूले गरेकोले भाग्न उक्साउने रवि र रविका समर्थकहरूले घटनाको जिम्मा लिनुपर्ने बताएका छन्। सामाजिक सञ्जालको ट्रेन्डलाई जनताले नजिकबाट निहालिरहेको र चुनावमा रवि बालेनको हाई हाईलाई पर्दाफास गर्ने भन्दै चर्को विरोध गरेका छन्। देशलाई विदेशी शक्तिहरूको इसारामा नचाउन खोजिएको कुरामा बस्नेतले आपत्ति देखाउँदै नेकपा एमाले यस्तो खेल खेल्न नदिने उनको अभिव्यक्ति छ। रासोपाले देश जलाउने र विदेशको संकेतमा देश चलाउने रणनीति बुन्दै जनताको आँखामा छारो हाल्ने काम गरेको विषयमा छरपष्टै बोलेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली शक्तिहरूसँग नझुक्ने र नटोक्ने नेपालको इतिहास भएको, तर ओलीलाई अहिले सञ्जालमा नराम्रो साबित गर्न कयौं प्रयासमा देखिएका भ्रमकर्ताहरूलाई अबको निर्वाचनपछि एमालेको वास्तविकता देखाउने समेत चुनौती दिएका छन्। नेकपा एमाले देशैभरि युवाहरूलाई जोड्न प्रयास गरिरहेको र युवाहरू पनि पछिल्लो घटनाक्रम बुझ्दै धमाधम पार्टीमा जोडिरहेको कुरा उनले खुलाएका छन्। रवि लामिछाने कहीँ काम नलाग्ने र आफ्नै घरबाट घृणित हुँदै आएका पात्रहरूलाई रासोपामा केही दिनका लागि ठड्याएको टिप्पणी गरेका छन्। कुनै व्यक्ति देशका लागि आउँछ भने उसले आफ्नो माटोसँग लड्ने हो, आफ्नो रगतसँग लड्ने हो। आफ्नो क्षेत्रमा घृणित भएर अरूसँग बदला लिने भावनाले चुनावमा हाम फाल्ने रासोपाको षड्यन्त्रलाई एमाले नै पत्ता साफ गर्ने बस्नेतको दाबी छ। एमाले सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेतामाथि सिधा प्रहार गरेका छन्। उनले युवा संगठन राष्ट्रिय युवा संघको कार्यक्रममा बोल्दै नेताहरूलाई अहिलेको परिस्थितिमा जिम्मेवारी नबुझ्ने, आफ्नो स्वार्थका लागि लागेको भनेर आलोचना गरेका छन्। बस्नेतले युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्कीसँग उदाहरण दिँदै भने, कसरी जेलेन्स्कीले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जोकर भनेको थियो। उनले यसलाई नेपालको राजनीतिसँग तुलना गर्दै भने, अहिले नेपालमा पनि केही नेताहरू डबल अवतारमा आफ्नो स्वार्थ पूरा गर्न हिँडिरहेका छन्। उनका अनुसार यी नेताहरू विदेशी स्वार्थ पूरा भएपछि मात्र आफ्नो वास्तविक अनुहार देखाउँछन् र जनता धोका खाँदै पुरपुलोमा हात लगाउनु पर्ने बाध्यता बन्छ। उनले थपे, आजका जोकरहरू केवल आफ्नो स्वार्थमा मात्रै लागेका छन्। राष्ट्र बेच्न तयार भएका नेताबारे युवा पुस्ताले सचेत हुनुपर्छ, तिनीहरूलाई समयमै चिन्नुपर्छ। बस्नेतले नयाँ दलहरूमाथि आरोप लगाउँदै अहिलेको राजनीतिक खेलमा युवा पुस्तालाई चेतना दिन खोजेका छन्। उनले बाह्य दबाव र शक्ति प्रयोगको विषय उठाउँदै पश्चिमी मुलुकहरूले नेपाललाई आफ्नो खेल मैदान बनाउने प्रयास गरिरहेको स्पष्ट पारेका छन्। यहाँ कतिपय विदेशी योजना अनुसार नेपालको भूभाग प्रयोग गरी आफ्नो सैन्य र रणनीतिक लक्ष्य पूरा गरिने तयारी भइरहेको छ। उनले चेतावनी दिँदै भने, हामीले आफ्नै देशको सुरक्षा र हितलाई प्राथमिकता दिनुपर्छ, विदेशी दबावमा नजाउँ र आफ्नै जनता र भूभाग बचाउँ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेसँग जोडिएको मुद्दामा पनि टिप्पणी गरे। अदालतले रवि लामिछानेको मुद्दा फिर्ता नलिने निर्णय गरेपछि न्याय पूरा नभएको पुष्टि भएको उनले बताए। बस्नेतका अनुसार संसद र अदालतको निर्णयले स्पष्ट देखाउँछ, जबसम्म शक्ति र पैसा चल्छ न्याय ठोक्किन सक्दैन। उनको सम्बोधनमा युवा पुस्तालाई सतर्क रहन, नेताहरूको वास्तविक अनुहार बुझ्न र आफ्नो देशप्रति जिम्मेवारी बुझ्न जोड दिइएको छ। बस्नेतले चेतावनी दिँदै भने, नेताहरूको ढोग र जोकर जस्ता स्वार्थका कारण देशको भविष्य खतरामा पर्न सक्छ। यसबारे युवा सजग हुन जरुरी छ। महेश बस्नेतले राजनीतिक दल र नेताहरूको आचरणलाई प्रश्न गर्दै विदेशी प्रभाव, स्वार्थी नेताहरू र न्यायको असमर्थताको विषयमा कडा आलोचना गरेका छन्। उनको यस्ता अभिव्यक्तिहरूले चुनावी माहौल तर्सित बन्न पुगेको छ। अहिले विशेष रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 मा माहौल झनै खतरातर्फ धकेलिने अनुमान गरिएको छ।